नमस्कार सबै साथीहरूलाई, अहिले तपाईँहरूले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। आजको यस विशेष भ्लग छ है, किन विशेष छ भन्दाखेरि आज म धेरै टाढा गान्तोक आएको छु है। अनि आउनुको कारण चाहिँ के छ भन्दाखेरि यहाँ गान्तोकमा स्वर सङ्गम एउटा सिङ्गिङ कम्पिटिसन भइरहेको छ है। त्यसलाई नजदिकबाट हेर्नको लागि, त्यो कम्पिटिसन के हो त्यसको बारेमा बुझ्नको लागि चाहिँ म आएको छु। अनि सुरुमै म साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो एकदमै राम्रो भनौँ न अपर्च्युनिटी छ आउने जति पनि भनौँ न नवोदित कलाकारहरूको लागि, नवोदित गायक गायिकाहरूको लागि, किनकि एउटा राम्रो, एकदमै राम्रो प्लेटफर्म प्रदान गर्दै हुनुहुन्छ उहाँहरूले। तर म यो चाहिँ भनिरहेको छु है, के भन्दा चाहिँ विशेष गरेर मैले धेरै देखेको छु, यसरी सिङ्गिङ कम्पिटिसनमा भाग लिए पश्चात है, जब कम्पिटिसनतिरबाट एलिमिनेट हुन्छ है, जब आउट हुन्छ, त्यति बेला चाहिँ मैले सोसियल मिडियामा नेगेटिभ कमेन्टहरू धेरै देखेको छु है। कस्तो खालके भन्दाखेरि चाहिँ अब एकदमै नेगेटिभ कमेन्टहरू देख्छु है। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, कुनै पनि कम्पिटिसन तपाईँको लाइफको, तपाईँको हुन्छ नि, तपाईँको सपनासम्म पुग्ने सिँढी मात्रै हुन्छ, तर तपाईँको सपना पुरै भएको चाहिँ म मान्दिनँ कहिले पनि है, त्यो कहिले पनि हुँदैन भनेर यहाँबाट भन्न चाहन्छु। ओके, अहिले म तपाईँको समय नलिकन आज म यहाँ आउनुको कारण अनि मलाई यहाँ बोलाउनुको कारण हाम्रो सजल दाई हुनुहुन्छ, उहाँ चाहिँ हजुर यस कम्पिटिसनको चाहिँ के भार
म चाहिँ ड्रिम वर्क्स इभेन्ट म्यानेजमेन्टको चाहिँ म सिइओ हो। अनि ड्रिम वर्क्स इभेन्ट म्यानेजमेन्टद्वारा चाहिँ यो स्वर सरगम The Voice of Hills event हुन गइरहेको छ। अनि यो इभेन्ट चाहिँ the voice of hills चाहिँ हामीले राखेको कारण चाहिँ we want that talent है, जो चाहिँ भोइस अफ हिल्स एउटा रियल ट्यालेन्ट काहीँ न काहीँ छ, हामीलाई याद छ, काहीँ न काहीँ छ, हिल्समा एउटा लुकेर बसेको छ। अनि हामी यही नै भन्न चाहन्छौँ कि यो इभेन्ट चाहिँ हामीले सबैको लागि नै हामी गर्दछौँ। The voice of hills भनेर हिल्सको सबैको नै आयो है। हुन त हामी सिक्किमबाट हो, तर हामी सिक्किमको नामलाई चाहिँ हामी पोजिटिभ प्रकारले हामी हरेकको माझमा हामी फैलाउन चाहन्छौँ, किनभने हामी सबैजना हामी प्रेम स्वरूप हामी बस्नुपर्छ। अनि यही नै हो, हामी एकतामा, हाम्रो प्रेममा है, अनि त्यस्तोमा हामी गाँसिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
एकदमै, एकदमै। तपाईँले भन्नुभयो यो चाहिँ सबैको लागि, हिल्सको लागि भनेर भन्नुभयो है। कतिजना भनौँ न साथीहरूले जसले चाहिँ अहिले हुन्छ नि विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला होइन, दार्जिलिङबाट हेर्दै हुनुहुन्छ होला, सिलगढीबाट हेर्दै हुनुहुन्छ, अन्य ठाउँहरूबाट, के यो कम्पिटिसन चाहिँ उहाँहरूको लागि पनि खुल्ला छ?
एब्सोल्युटली। दार्जिलिङबाट, कालिम्पोङबाट तपाईँहरू आउन सक्नुहुन्छ। हामीले अडिसन चाहिँ उता राखेको छैनौँ, तर you guys can come and be a part of this event है।
एकदमै।
त्यसरी गर्न
तपाईँको अडिसन चाहिँ कहिलेदेखि सुरु भइरहेको छ?
हाम्रो अडिसन तपाईँको यो 28th of सेप्टेम्बरदेखि चाहिँ हाम्रो वेस्टमा गेजिङमा हामीले स्टार्ट गर्दैछौँ। अनि त्यसको पश्चातमा हाम्रो 29 सेप्टेम्बर हामीले नाम्चीमा हामीले राखेका छौँ है। अनि त्यहाँदेखि चाहिँ अलिकति ग्याप गरेर चाहिँ हाम्रो त्यहाँदेखि नेक्स्ट चाहिँ यहाँनिर तपाईँको 12 and 13th of October चाहिँ हामीले गान्तोकमा इस्ट, I mean, north र इस्टको लागि चाहिँ हामीले गान्तोकमा अडिसन राखेका छौँ।
एकदमै। अनि यो कम्पिटिसनमा भाग लिनका लागि भनौँ है, रेजिस्ट्रेसन फिजहरू पनि तपाईँहरूले राख्नु भएको छ?
रेजिस्ट्रेसन फिजहरू छ। रेजिस्ट्रेसन फिजको स्ट्रक्चर चाहिँ के हो भने तपाईँको 500 मात्रै राखेको छौँ हामीले। अनि हामी चाहिँ के गर्छौँ भने इफ कोही ट्यालेन्ट छ, उसकोमा ट्यालेन्ट एकदमै राम्रो छ, तर अब यो रेजिस्ट्रेसन फिज तिर्नु सक्दैन भनेपछि we'll do something. हामी फ्रीमै उहाँहरूलाई रेजिस्ट्रेसन गरेर हामी इभेन्टमा, हामी यो उयसमा कन्टेस्टमा हामी हिस्सा बनाउन सक्छौँ।
भनेपछि उहाँको कुरा सुनिहाल्नुभयो, उहाँहरूको उद्देश्य मात्रै हाम्रो क्षेत्रबाट है ट्यालेन्टलाई अगाडि लैजानु मात्र रहेछ भन्ने बुझ्यौँ हामीले है। अनि म हजुरलाई अर्को कुरा सोध्न चाहन्छु, अब 500 रुपियाँ रेजिस्ट्रेसन राख्नुभएको छ है, कतिजना साथीहरूले सोच्दै हुनुहुन्छ होला के कस्तो चाहिँ हामीले यदि जित्यो भने है, कम्पिटिसनमा हामी टप 10मा पुग्यो भने के कस्तो कुराहरू चाहिँ हामीले पाउन सक्छौँ भनेर, त्यस्तो चाहिँ हजुरहरूले के सोच्नु भएको छ?
टप 10मा पुग्यो भने चाहिँ टप 10बाट चाहिँ एउटा हामीले सङ हामी उयो गर्छौँ। हाम्रो एउटा कम्पोज सङमा हामीले एउटा रेकर्डिङ हाम्रो हुन्छ है, टप 10को चाहिँ। त्यो चाहिँ हामीले अब कहीँनिर हाम्रो इभेन्टकै दौरानमा हामीले गर्छौँ। अनि बेस्ट मेन चाहिँ विनर हो है, I mean winner चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। अनि विनरलाई चाहिँ हामीले 1 लाख रुपियाँ चाहिँ हामीले प्राइज मनी राखेका छौँ। अनि सेकेन्ड रनर्स अपहरूलाई पनि धेरै नै सरप्राइजेसहरू छ। हामी त्यो सरप्राइज चाहिँ अब सरप्राइज नै हो।
अहिले नै रिभिल
तपाईँहरू आउनुहोस् है, तपाईँहरू आउनुहोस्, त्यति बेला तपाईँहरूले सरप्राइजहरू सबै थाहा पाइहाल्नुहुनेछ, के के सरप्राइजहरू हुनेछ।
ओके, एकदमै सुनिसक्नु भएको छ, 1 लाख रुपियाँ चाहिँ जसले जित्नुहुन्छ विनरलाई रहेको छ है। अनि त्यो रकम कम होइन, एकदमै ठुलो रकम हो विशेष त भन्नुपर्दा है। अनि एउटा राम्रो प्लेटफर्म पनि उहाँहरूले प्रदान गर्दै हुनुहुन्छ। सबैजना साथीहरू जसलाई भनौँ न सिङ्गिङमा इन्ट्रेस्ट छ भने तपाईँहरूले चाहिँ भाग लिएको राम्रो भनेर चाहिँ म यहाँबाट तपाईँहरूलाई सुझाव भनौँ, एउटा बिन्ती नै गर्न चाहन्छु। अनि हजुरलाई म अर्को कुरा सोध्न चाहन्छु। अब कुनै पनि इभेन्ट गर्नु भनेको निकै अप्ठ्यारो काम हुन्छ है। एउटा त के हुन्छ भन्दाखेरि इभेन्ट सफल भएर गयो भने राम्रो कुरा हो होइन, तर पनि के हुन्छ भन्दाखेरि अन्त्यमा गएर हामीले जहिले पनि आलोचना चाहिँ क्रिटिसिजम त हामीले फेस गर्नै पर्छ। त्यो एउटा समस्या पनि छ, एउटा त्यो च्यालेन्जेस छ होइन। त्योभन्दा उपरान्त के हुन्छ भन्दाखेरि अब यत्रो ठुलो इभेन्ट गर्दै हुनुहुन्छ होइन, एउटा स्टेट लेभलको इभेन्ट भनौँ है, स्टेटकै नेसनल लेभलको इभेन्ट भनौँ, तपाईँहरूले गर्दै हुनुहुन्छ। अनि अब तपाईँहरूलाई सपोर्ट पनि होला होइन, के कस्ता मानिसहरूले तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ?
सपोर्टमा हामीले आउँदैछ, सपोर्टहरू पाउँदैछौँ। हाम्रो थ्रिफ्टिजले, स्क्वायरले हामीलाई अलिक सपोर्टहरू गर्नुहुँदैछ स्पोन्सरसिपहरूमा। अनि मिडियामा हाम्रो अब्जर्भर हुनुहुन्छ, अब्जर्भर, अनि तपाईँको ओ my God जिन्दगी पनि छ, हाम्रो सिक्किमको मिडिया हो। अनि उहाँहरू चाहिँ हाम्रो मिडिया पार्टनरमा हुनुहुन्छ। अनि भेन्यू पार्टनरमा हाम्रो कल्चर डिपार्टमेन्ट पनि हामीसँग, हामीलाई भेन्यू पार्टनर उहाँहरूले उयो गर्नुभएको छ है, हामीले उहाँहरूलाई भेन्यू पार्टनर बनाएका छौँ। अनि तपाईँको होटल मयुर है, होटल मयुरलाई पनि हामीले भेन्यू पार्टनर राखेका छौँ। जुन चाहिँ गान्तोकको, I mean, audition पनि त्यहीँ हुन्छ है, हरेक कुराहरू। अनि there are lot of things, I mean, it's upcoming. मिठो छ, मिठोले हामीलाई यो प्रमोसनल कतिवटा कुराहरूमा उहाँहरूले सपोर्ट गर्नुहुँदैछ मिठोहरूले। सो त्यस्तो प्रकारले आउँदैछ सपोर्टहरू हाम्रोमा। अनि अझै पनि हामी भन्न चाहन्छौँ, if there is anyone who want to support us, please come forward है। अनि किनभने यो सिजन चाहिँ अब तपाईँको, this is not only the thing, यो स्वर सरगम the voice of hills यो मात्रै होइन, this is just the beginning, but we have so many plans. हाम्रो जुनियर्सको लागि पनि हामी गर्ने होइन। सो नेक्स्ट हाम्रो फेरि नेक्स्ट सिजन आउँछ नेक्स्ट इयर, तपाईँको एभ्री इयर नै भइरहनेछ भनेर।
एकदमै। भनेपछि हजुरहरूले यसलाई एनुअली गर्ने सोच्नुभएको छ।
यस।
अनि ठिकै हजुरले सम्झाउनु भयो, मैले त बिर्सेछु है। यसमा एज लिमिट छ पार्टिसिपेट गर्ने?
एज लिमिट चाहिँ तपाईँको अबभ 16 चाहिँ छ।
हजुर
त्यस्तो माथिसम्मको हामीले त्यो एज लिमिट राखेका छैनौँ, किनभने हामीलाई चाहिँ भोइस चाहिएको, हामीलाई त्यो एजसँग उयो छैन, but voice is very important.
हजुर,
त्यही छ, 16 अबभ चाहिँ हुन्छ।
एकदमै। अनि तपाईँहरूले अब भनौँ न धेरै छ नि त ट्यालेन्ट, जस्तो डान्स छ होइन, अरू ड्रामाहरू छ, अरू पनि फिल्ड छ, सर्ट फिल्म कम्पिटिसनहरू गर्न चाहन्छन् मानिसहरू, गरिरहेका छन् होइन। तपाईँहरूले म्युजिकलाई नै चुज गर्नुको कारण चाहिँ के छ?
म्युजिकलाई नै चुज गर्नुको कारण चाहिँ यस्तो हो, तपाईँले हेर्नुहोस् है, अब म पनि एउटा म्युजिकको चाहिँ म पनि गाउँछु, अलिअलि गाउने मान्छे हो म पनि, म्युजिकलाई धेरै नै माया गर्ने मान्छे हो। किन म्युजिक भनेको चाहिँ यस्तो हो, तपाईँको हरेक कुरामा मान्छेलाई म्युजिक नै चाहिन्छ। अब कसैलाई दुःख परिरहेको हुन्छ उसलाई म्युजिक नै सुनिरहेको हुन्छ, कसैलाई खुसी भइरहेको हुन्छ उसलाई म्युजिक नै सुनिरहेको हुन्छ। I mean धेरै कुरामा, पार्टीमा म्युजिक, बिहामा music, music is a part मलाई चाहिँ लाग्छ है। म्युजिकको थ्रुबाट नै धेरै कुराहरू उयो हुन्छ, भइरहेको छ, हामीले देखिरहेको छौँ। अनि music is the important part of our life. Music छैन भने सायद I think life will be boring, no, without music.
एकदमै, सङ्गीत त हावामा पनि छ नि त होइन, एकदमै जरुरी कुरा हुन्छ।
Yes, obviously, obviously, obviously.
अर्को कुरा म हजुरलाई सोध्छु है, त्यो चाहिँ के रहेको छ भन्दा चाहिँ कि अब जति पनि हामीले इभेन्टहरू, यस्तो खालको इभेन्टहरू देखिरहेको छ, कम्पिटिसनहरू भनौँ, सिङ्गिङलाई लिएर अन्य जति पनि भनौँ न एउटा प्रतियोगिताहरू भइरहेको छ, हजुर पर्सनल्ली के मान्नुहुन्छ यसले त्यो क्षेत्रहरूमा कला भएको मानिसहरूलाई है, ट्यालेन्टहरूलाई ग्रो गर्नमा कतिको हेल्प गर्छ?
हजुर, अब जति पनि भइरहेको छ, I mean धेरैवटा इभेन्ट्सहरू भइरहेको छ, उहाँहरूले जुन क्षेत्रमा, I mean dancing भयो, धेरैवटा क्षेत्रको कुराहरूमा गरिरहनु भएको छ, एकदमै राम्रो। I mean सबैले मौका पाउँदैछ अहिले चाहिँ, हुन्छ नि। अब डान्सरले पनि एउटा डान्सरको एउटा प्लेटफर्म पाउँदैछ, I mean एउटा एक्टरले पनि एउटा एक्टिङको प्लेटफर्म पाउँदैछ, एउटा सिङ्गरले पनि सिङ्गिङको प्लेटफर्म पाउँदैछ। That means it's good, something is like हुन्छ नि, something is going to happen now. अब चाहिँ एउटा बदलाव आउँदैछ क्या हाम्रो उयसमा।
एकदमै। अन्त्यमा चाहिँ जति पनि भ्युवर्सले हेर्दै हुनुहुन्छ है, तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
जति पनि भ्युवर्सहरू हुनुहुन्छ, स्वर सरगम the voice of हिल्सलाई चाहिँ एकदमै हाम्रो फेसबुकमा छ, तपाईँको पेज छ हाम्रो स्वर सरगम the voice of hills, अनि इन्स्टाग्राममा पनि छौँ हामी स्वर.सरगम भनेर। तपाईँहरूले हाम्रो फेसबुक अनि इन्स्टाग्राम पेजलाई फलो गर्न सक्नुहुन्छ। अनि जतिजना हुनुहुन्छ तपाईँहरू जुन जुन ठाउँमा पनि हुनुहुन्छ, तपाईँहरू सायद यो भनेर बसिरहनु भएको छ होला कि मैले त जिन्दगीमा केही मौकै पाइनँ भनेर बसिरहनु भएको छ होला। तपाईँहरूलाई एउटै नै सजेसन दिन चाहन्छु। तपाईँले रिसेन्टली एउटा न्युज सुन्नुभएको छ, त्यो रेलवेमा बस्ने एकजना, उहाँको नाम चाहिँ मलाई याद भएन, के पो थियो नाम त, रेणु मण्डलको तपाईँहरूले हेर्नु भएको छ है। रेणु मण्डल कहिलेदेखिको त्यो प्लेटफर्ममा चाहिँ स्ट्रगल गर्दै बसिरहेको, तर एउटै चिज हो, उसले चाहिँ हिम्मत चाहिँ हारेको थिएन, उसले गाउनु छोडेको थिएन, तर एउटा मौका आयो। त्यही भएर मेबी तपाईँहरूको लागि पनि यो एउटा अवसर होला। मेबी तपाईँहरू जहाँ बसिरहनु भएको छ, तपाईँहरूले म्युजिकलाई एउटा जिन्दगी भनेर सम्झेर बसिरहनु भएको छ, एउटा सिङ्गिङको क्षेत्रलाई एउटा सिङ्गिङ नै मेरो सबै कुरा भनेर बसिरहनु भएको छ, तपाईँहरू प्लिज कम फरवर्ड, आउनुहोस्।
एकदमै एकदमै म पनि त्यही भन्छु तपाईँहरूलाई है, जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यो एउटा सुनौलो मौका रहेको छ आफूलाई भन्छ नि एउटा प्रेजेन्ट गर्ने है। यो मौकालाई चाहिँ तपाईँहरूले मौकामा चौका होइन, यो मौकामा चाहिँ एकदमै बाउन्ड्री बाहिर छक्का हान्ने भन्ने चाहिँ म यहाँबाट सुझाव गर्छु।
बाउन्ड्री बाहिर छक्का छक्का छक्का, एकदम। That's good, that's good.
Okay, thank you. केही समय पश्चात फेरि भेट्नेछु है।
Thank you, thank you.
Okay, अहिले चाहिँ मसँग गान्धार म्युजिक एकाडेमीको चाहिँ प्रोप्राइटर हुनुहुन्छ उहाँ पवन राईजी हुनुहुन्छ है, उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ यो जुन कम्पिटिसन भइरहेको छ म्युजिक कम्पिटिसन, यसको चाहिँ एकजना जज हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। ओके, पहिले त सर हामी यो म्युजिक एकाडेमीको बारेमा अलिकति जानु बताइदिनुहोस् न।
First of all, thank you so much है। र गान्धार म्युजिक एकाडेमी फर्म भएको धेरै अगाडि हो र मैले शान्तिनिकेतनमा एमयुज क्लासिकल भोकल र सितारमा एमयुज गरिसके पश्चात मैले सिक्किममा आएर आफ्नो गाउँठाउँलाई सर्भ गर्ने हो होइन।
हजुर,
धेरै हाम्रो हिल्समा धेरै ट्यालेन्टेड ट्यालेन्टेड आर्टिस्टहरू छन्, सिस्टमेटिक वेमा सिकेको छैनन् भनेर एउटा धारणा लिएर अहिले सिक्किम सोसाइटीमा अहिले काम गर्दैछु। तर अब यस बाहिर पनि काम गर्दैछु, नेपाल, दार्जिलिङ, कालिम्पोङ पनि काम गरिँदैछ गर्नु चाहिँ, तर बेस चाहिँ अब मेरो सिक्किमै भयो होइन, आफ्नो घर अब त्यही हो।
सिक्किम।
अनि त्यसरी नै काम गर्दै जाँदैछौँ। र गान्धार म्युजिक एकाडेमीमा नानीहरूलाई हामीले म्युजिक विथ कल्चर है, म्युजिक किन सिक्नुपर्छ, म्युजिक आजको दिनमा हाम्रो गाउँघरमा म्युजिकलाई डान्स अथवा एउटा इन्टरटेनमेन्टको साधनले मात्रै हेर्ने गर्छ मान्छे, तर म्युजिक भन्ने चिज होइन धेरै माथिको चिज हो होइन, जसलाई हामीले एउटा बखान पनि गर्नु सक्दैन।
हजुर हजुर।
कला हजारौँ लाखौँ कलाहरूमध्ये एउटा आर्टहरूमध्ये धेरै नम्बर वानमा आउँछ म्युजिक र यसलाई नै हो अगाडि बढाउँदै जानुपर्ने। र म एउटा कलाकार है, दुःख गर्दैछु, कोसिस गर्दैछु। तपाईँहरू गान्धार म्युजिक एकाडेमीमा आइदिनुहोस्, सुनिदिनुहोस्, बसिदिनुहोस्, नानीहरूलाई सपोर्ट गरिदिनुहोस् है, त्यही हो।
ओके, कसैले अहिले यो भिडियो हेर्दा है उहाँहरूलाई पनि इच्छा छ है म्युजिकमा के गर्ने, अनि उहाँहरूले हजुरको कुरा सुनेर म पनि गान्धार म्युजिक एकाडेमीमा चाहिँ गएर एनरोल गर्न चाहन्छु, त्यहाँ गएर म सिक्न चाहन्छु, हजुरसँग सिक्न चाहन्छु भनेर सोच्नुभयो भने चाहिँ कसरी हजुरलाई सम्पर्क गर्ने त?
अच्छा, त्यसको लागि चाहिँ मेरो फेसबुक पेज पनि छ होइन, मेरो आफ्नै पवन राई पेज भन्ने पनि छ मेरो।
हजुर,
र गान्धार म्युजिक एकाडेमीको गान्धार GANDAR Gandhar music academy, त्यसलाई यो गरेर नाम टाइप गरेर त्यसलाई फलो पनि गर्न सक्नुहुन्छ, गान्धार म्युजिक एकाडेमी गरेर।
गान्धार छ नि।
हजुर, र तपाईँले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मेरो नम्बर 9733285849 छ, I repeat 9733285849। र यस नम्बरमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र धेरै धेरै इभन दार्जिलिङबाट पनि आउँछ स्टुडेन्टहरू मेरो, र दार्जिलिङ टाढो टाढोको भनेको मैले है, उता नर्थ चुङथाङबाट पनि आउँछ, कालिम्पोङबाट एक दुईजना आउँदैछ, अन्त रम्फूबाट आउँदैछ, र वरिपरि अब लोकालिटी त छँदैछ है। कोसिस गर्दैछु अब हामी मिलेर
ओके, तपाईँले थाहा पाइसक्नुभएको छ, उहाँले बताइसक्नु भएको छ। म लिङ्क पनि यहाँ तल राखिदिनेछु है, तपाईँहरूले त्यहाँ पनि गएर उहाँको एकाडेमीसँग तपाईँ जुड्न सक्नुहुन्छ। सरलाई म अर्को कुरा सोध्न चाहन्छु है, हजुरलाई म्युजिक सिक्न कतिको आवश्यक मान्नुहुन्छ हजुर?
सिक्नलाई सिक्नु धेरै इम्पोर्टेन्ट छ। हामीले नसिके केही पनि गर्न सकिँदैन। आजको दिनमा नानीहरू कम्पिटिसन जान्छ होइन, धेरै हेरिबस्छु।
हजुर
मेरो नानीहरूलाई चाहिँ अब जतिसक्दो म भन्छु, कम्पिटिसन भनेको एउटा इक्जाम जस्तो हो।
हजुर
इक्जाममा हामीले नपढेको जाँदैनौँ नि त। र म्युजिक लर्न गरेर यस्तो हुन्छ, तपाईँले मतलब त्यसमा धेरै टेक्निकल कुराहरू हुन्छ र त्यसमा अब स्वर साधनाहरू त्यो त अर्कै कुरा हो, त्यो त अझै डिपली जानै पर्छ त्यो त होइन।
हजुर।
हामीले जसरी अब स्पोर्ट्स खेल्नुभन्दा अगाडि हामीले जिउ वार्म गर्छौँ, डाइरेक्ट त स्पोर्ट्स खेल्दैनौँ, हामीले जिउलाई तन्काउँछौँ, वार्म गर्छौँ धेरै।
हजुर।
अझै म्युजिक त तपाईँको धेरै झन् एउटा युनिभर्स हो क्या। आजको दिनमा म्युजिक एउटा सब्जेक्ट हो, पढ्ने एउटा विषयवस्तु हो, जान्नुपर्छ भन्ने कुरा हाम्रो समाजमा आइसकेको हुँदा हुँदै पनि त्यो चिजलाई हामीले नानीहरूप्रति अथवा म्युजिक लभर्सप्रति हामीले इन्सपायर गर्नु सकेको छैनौँ।
हजुर हजुर।
कारण एउटा के हो भन्दाखेरि अहिलेसम्मको मेरो अब्जर्भ गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि म्युजिक गर्दा पेसेन्स चाहिन्छ कि, जस्तै बिहान उठेर गर्नुपर्छ होइन, हमिङ गर्नु पऱ्यो, सास स्वर साधना गर्नु पऱ्यो, राग रागिनी भन्ने कुरा अब एउटा युनिभर्सै हो भनौँ न है।
एकदमै। हजुर।
र त्यसलाई स्वर साधना गर्नुको लागि मान्छेलाई पेसेन्स चाहिन्छ क्या, डिसिप्लिन चाहिन्छ। बिहान 1 घन्टा 2 घन्टा 3 घन्टासम्म रियाज गर्न सक्नुपर्छ होइन। हामी त 4 घन्टा 5 घन्टा पनि रियाज गरेको हो शान्तिनिकेतनमा जब हामी पढ्थ्यौँ, हामीले हाम्रो कामै थिएन, त्यही नै हो, पास हुने पनि पढ्ने पनि फिल्ड पनि त्यही हो।
हजुर। हजुर।
र अहिलेको हाम्रो भाइ बहिनीकोमा छिट्टो फेमस हुनुसँग मात्रै उहाँहरूको एउटा उयो छ क्या।
एकदमै।
हाम्रो अहिले जस्तै अब सोसियल मिडियामा धेरैजना नानीहरू फोटो मतलब पिक्चरहरू हाल्नुहुन्छ, फोटोजहरू भिडियोजहरू प्रायः भिडियोजहरू हाल्नुहुन्छ फेमस गराउनुलाई। तर फेमस हुनु अथवा भिडियो हाल्नुभन्दा चाहिँ राम्रोसँगले पहिला प्रपर वेमा ट्रेन भएर ट्रेनिङ गरेर एउटा सिकेर आएर यदि उहाँहरू साँच्चै नै उयो गर्नुभयो भने त साँच्चै राम्रो हुन्छ। हाम्रो हिल्समा तपाईँको कलाकारको कमी पनि छैन होइन। आजको दिनमा हामीले घरमा बसेर त हामीले केही म घरमा बसेर पढ्छु भनेर भन्दा त कहिले हुँदैन। एउटा टिचर किन इम्पोर्टेन्ट छ त त्यो भन्ने कुरा हो मात्रै क्या।
हजुर।
डिग्री पनि त चाहियो नि त लाइफमा होइन।
हजुर हजुर।
फेरि हामीलाई पढ्दाखेरि हामीलाई ज्ञानको त फेरि यस्तो हो, ज्ञानको त कुनै पनि तपाईँको सीमै छैन। म अब एउटा गान्धर्व म्युजिक एकाडेमीको फाउन्डर प्रिन्सिपल भएर काम गर्दैछु, त्यो भन्ने कुरा मात्रै हो क्या। म आफूलाई धेरै तुच्छ मान्छु, सानो मान्छु, अहिलेसम्म केही पनि गरेको छैन, सिकेको छैन होइन।
किनकि सिकेर सिकेर सिकिन नसक्ने विधा भनौँ न है, कुनै पनि कुरा मलाई त्यस्तो म्युजिक त्यस्तो लाग्छ।
हो नि, म्युजिक त अब युनिभर्स हो मैले भनेको।
ओके साथीहरू, म यो पनि भन्न चाहन्छु है, सरले पनि कुरा गर्नुभयो म्युजिक गर्नुको लागि हाम्रोमा पेसेन्स हुनुपर्छ होइन। अहिले त्यो छ के छ भन्दाखेरि भ्ल्याट्टै हामी हिट हुनुपर्छ भन्ने हाम्रो सोच छ है।
यस
त्यसलाई अलिकति पर पन्छाएर एकदमै सिकेर तपाईँहरूले म्युजिक गरेको छ राम्रो, किनकि त्यसो गर्नाले चाहिँ हाम्रो सङ्गीत पनि एउटा हुन्छ नि को भविष्य पनि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ म त्यो कुरा पर्सनल्ली फिल गर्छु कि जसले म्युजिक गर्नुहुन्छ एकदमै मनबाट म्युजिक गर्ने मान्छे एकदमै डिसिप्लिन हुन्छ है, उहाँहरूले हुन्छ नि समाजलाई राम्रो दिशातर्फ डोर्याइरहेको हुन्छ जस्तो मलाई लाग्छ। तीमध्ये एक हाम्रो सर पनि हुनुहुन्छ। सरलाई अब चाहिँ हामी कम्पिटिसनमा हौँ है, हामीले कम्पिटिसनको बारे कुरा गर्नुपर्छ। यो जुन कम्पिटिसन सायद यसपालिदेखि नै गान्तोकमा सुरु भएको छ होइन, तपाईँले यसलाई चाहिँ कस्तो रूपले हेर्दै हुनुहुन्छ?
सरगम। हजुर हजुर।
किनकि तपाईँ एउटा जज हुनुहुन्छ होइन, तपाईँले अभियसली सोच्नु भएको होला कि मैले राम्रो राम्रो हुन्छ नि सिङ्गरहरू चाहिँ योपालि जन्माउन पाऊँ भनेर है, यस भेगबाट पहाडबाट विशेष गरेर the voice of the hills भनेर यहाँ लेखिएको छ होइन, तपाईँहरूको ट्याग पनि दिइरहेको छ। हजुरले कस्तो हिसाबले चाहिँ कम्पिटिसनलाई एउटा अपर्च्युनिटीको रूपमा भनौँ, एउटा मौकाको रूपमा हेर्दै हुनुहुन्छ, कस्तो प्रकारले चाहिँ?
यस यो कम्पिटिसन यसपालि हुनु गइरहेको छ होइन। यस्तो प्लेटफर्म हुनुपर्छ, किनभने प्लेटफर्म भन्ने कुराले मान्छेलाई धेरै अगाडि लाने कुरो हो होइन, धेरै अगाडि लान्छ। ट्यालेन्ट छ, तर ट्यालेन्ट हुँदा हुँदै पनि, कला हुँदा हुँदै पनि मान्छेहरूले होइन अब अगाडि जानलाई धेरै बाध्यता परिरहेको हुन्छ होइन। र यस्तो प्लेटफर्महरू, यस्तो कम्पिटिसन्स भयो, यस्तो यस्तो इभेन्टहरू हुनुपर्छ जस्तो लाग्छ मलाई लाग्छ। र मैले धेरैवटा प्रोग्राममा मैले जज गरिसकेँ होइन। हुन त त्यस्तो केही होइन, जज अब त्यस्तो जान्ने होइन, र पनि अब भन्नुहुन्छ है, मलाई अप्ठ्यारो पनि लाग्छ जज भन्दाखेरि। म आफै किनभने आफै पनि सिक्दैछु होइन, अझै पनि सिक्दैछु र सिक्ने कुरा त कहिले पनि सकिँदैन भनेर मैले भनिहालेँ है।
हजुर हजुर
र पनि एक दुईवटा कुरा अब राखिदिनुहोस् न भन्ने हुँदाखेरि चाहिँ लु नि त भनेर यसो त्यति मात्रै हो होइन। नभए त्यस्तो म केही होइन, जान्ने सान्ने केही होइन।
हजुर
अन्त र हाम्रो हिल्समा ट्यालेन्टको त कमी एकदमै छैन। कमी केमा छ भनेर भन्दाखेरि सिस्टमेटिक वेमा क्या।
एकदमै एकदमै।
म आफै बाहिर बसेको मान्छे हो, कलकत्ता पढेको मान्छे हो म होइन। हाम्रो बाहिरको मान्छे भन्दाखेरि पनि हामी धेरै ट्यालेन्टेड हुन्छ क्या, हाम्रो घर घरमा ट्यालेन्ट छ आजको दिनमा। तर उनीहरूको के हुन्छ भन्दाखेरि, बाहिरको मान्छे के हुन्छ भन्दाखेरि एकाग्र भएर सिस्टमेटिक वेमा सिक्छ, हाम्रो सिस्टमेटिक वेमा सिक्दैन, त्यति मात्रै हो फरक। नभए हामी धेरै अगाडि छौँ क्या म्युजिकली हामी, र हाम्रो सिस्टमेटिक वेमा नहुँदाखेरि मात्रै आज हामी भताभुङ्ग भइरहेको छौँ। अदरवाइज अब हाम्रो ट्यालेन्टको त कुनै कमी पनि छैन। र यसपालि म होपिङ राम्रो राम्रो आर्टिस्टहरूलाई अगाडि लानु सकिन्छ होला होइन।
र राम्रो राम्रो भविष्यको ताराहरूलाई निकाल्न सकिन्छ होला भन्ने सोचिरहेको छु। हेरौँ न के हुन्छ है।
एकदमै एकदमै सर, अब चाहिँ अन्त्यमा है जति पनि भ्युवर्सले हेर्दै हुनुहुन्छ उहाँहरूलाई यो कम्पिटिसनलाई लिएर के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त्यही हो, सन्देश अब तपाईँहरू एउटा कुनै पनि चिजलाई होइन, अब म्युजिकलाई लिएर गरी खानु धेरै गाह्रो चिज हो र पनि त्यो चिज त्यस चिजमा तपाईँको डेडिकेसन छ भने अथवा एउटा डिसिप्लिनले तपाईँले त्यसलाई चिजलाई फलो गर्नुभयो भने काहीँ न काहीँ पुग्छौँ हामी क्या। तर त्यही हो, डेडिकेटेड भएर काम गर्नु पऱ्यो होइन, एउटा लिङ्क बनाउनुपर्छ बिस्तारै बिस्तारै, स्वर साधना गर्नुहोस्। किन यस्तो हुन्छ, मैले किन सिक्नुपर्छ भन्ने कुरा अझै एउटा राख्छु भनेर भन्दाखेरि चाहिँ यस्तो हुन्छ, गीत मात्रै गाउनेले कहिले पनि कसैलाई ट्रेन गराउन सक्दैन। त्यसको लागि ट्रेन गराउनुको लागि आजको दिनमा ट्रेन गराउनुको लागि तपाईँले सिकेरै आउनैपर्छ, एउटा सिस्टमेटिक वेमा सिकेरै आउनुपर्छ। गायकी त आउटर ब्युटिनेस मात्रै हो हाम्रो सिङ्गिङको होइन, तर इनर ब्युटिनेस, इनर पिस त म्युजिकलाई बुझ्नुमा छ क्या। त्यो एउटा it's a beautiful thing होइन म्युजिक। र मेसेज त्यही दिन चाहन्छु, आफ्नो आफ्नो कामलाई डेडिकेटेड भएर गर्नुहोस् होइन, र भविष्यमा धेरै अगाडि बढ्न सक्नुहुन्छ भन्ने बात राख्छु, त्यही हो होइन।
एकदमै सरलाई thank you भन्न चाहन्छु। सरले भनिसक्नु भएको छ यदि तपाईँले कुनै पनि काम है डेडिकेटेड भएर होइन त्यसलाई श्रद्धाको साथ गर्नुभयो भने चाहिँ तपाईँलाई त्यो कामले कहीँ न कहीँ चाहिँ पुर्याउँछै भन्ने कुरा गर्नुभएको छ। म पनि त्यही कुरा गर्छु है, म जहिले पनि त्यही भन्ने गर्छु कि यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु भन्ने चाहिँ होइन, एउटै कुरामा चाहिँ तपाईँ लाग्नु पऱ्यो, फोकस्ड हुनु पऱ्यो है। केही समय पश्चात म फेरि अन्य साथीहरूसँग, अन्य जजहरूसँग पनि कुराकानी गर्नेछु। अहिलेलाई चाहिँ हेर्दै गर्नुहोला। ओके, फेरि स्वागत तपाईँहरूलाई। अहिले चाहिँ हामी गान्तोकको सर्कल रुफटप रेस्टुरेन्टको माथि बसिरहेको छ है। एउटा रुम मजाको रहेछ है, यो रमाइलो ठाउँ रहेछ, तपाईँहरू आउन सक्नुहुन्छ। गान्तोकमा आउनुभएको छैन भने, गान्तोक आउनुभयो भने चाहिँ तपाईँले यो रेस्टुरेन्टलाई मिस नगर्नु होला भनेर भन्न चाहन्छु। म यहाँ आउनुको कारण के छ भन्दाखेरि मैले अघिदेखि भन्दैछु, यो भिडियो तपाईँहरूले सुरुदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छ कि आज यहाँ स्वर सङ्गम जुन इभेन्ट भइरहेछ सिक्किममा, त्यसलाई नजिकबाट हेर्नका लागि, नजिकबाट तपाईँहरू समक्ष यसको बारेमा बताउनका लागि चाहिँ म आज गान्तोकमा छु है। मजा आइरहेको छ मलाई त्यसै पनि। अहिले चाहिँ मसँग दुवैजना एकदमै बब्बाल जजहरू हुनुहुन्छ। जुन इभेन्ट भइरहेको छ स्वर सङ्गम इभेन्टको चाहिँ सरगम हो,
Swar Sargam, the voice of hills.
स्वर सङ्गम, मैले अघि पनि सङ्गम भनेर पढाएँ, Swar Sargam the voice of the hills जुन इभेन्ट भइरहेको छ, दुईजना जज हुनुहुन्छ।
Swar Sargam, the voice of hills.
उहाँ हुनुहुन्छ निकिता सुनचेरीज्यू अनि उहाँ हुनुहुन्छ दीपङ्कर मुखियाज्यू, जो चाहिँ एकदमै दार्जिलिङबाट हुनुहुन्छ, एकदमै फेमस म्युजिसियन हुनुहुन्छ। उहाँलाई म के भन्नु, अब उहाँलाई के भन्नु इन्ट्रोड्युस गर्नु, किनकि मल्टी ट्यालेन्टेड हुनुहुन्छ, उहाँ ट्यालेन्टको पर्यायवाची हुनुहुन्छ, किनकि एक्टर हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, के के हो के के हुनुहुन्छ। अनि उहाँलाई नचिन्ने सायदै कोही छैन होला जसले अहिले हेर्दै हुनुहुन्छ, किनकि उहाँ चाहिँ बब्बाल हुनुहुन्छ। ओके, तपाईँहरूलाई स्वागत छ। अनि म के सोध्छु भन्दाखेरि चाहिँ यो जुन स्वर सरगम यो इभेन्ट भइरहेको छ है, तपाईँहरू एज अ जज होइन कतिको हुन्छ नि एक्साइटेड हुनुहुन्छ यो इभेन्टलाई लिएर चाहिँ?
एकदमै म चाहिँ एकदमै एक्साइटेड छु है। And first of all, I like to thank Dream Works Event Management for this golden opportunity है। हुन त पहिला पनि अब सानो सानो जजमेन्टहरू गरि नै रहेको थिएँ, तर अब यसरी कम्प्लिट सोमा अब एउटा फिमेल जज भएर बस्नु पाउँदा चाहिँ I'm so much thankful to them है, स्पेसली दीपङ्कर सर, जसले मलाई अब उहाँले पनि उहाँको थ्रुबाट नै मैले हाम्रो सिइओ सरलाई चिन्ने मौका पाएँ। अनि यसमा चाहिँ अब लाइक एकदमै प्रिपरेसन हुँदैछ, प्लानिङ सहित नै गर्ने, मेरो एक्लैले हुँदैन, हामी सबै जजेसहरू बसेर लाइक will plan, अब अकर्डिङली हामी त्यसरी नै काम गर्नेछौँ।
नमस्ते। एक्साइटेड भन्दाखेरि धेरै एक्साइटेड छु, साथै अलिकति नर्भस पनि छु है। अघि म्यामले भनेको जस्तै अब यो अपर्च्युनिटी दिएकोमा धेरै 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 धन्यवाद हाम्रो ड्रिम वर्क्स इभेन्ट म्यानेजमेन्ट, जो सजल परियार सिइओ हुनुहुन्छ यो ड्रिम इभेन्ट, यो इभेन्टको। खुसी पनि छु, साथै अलिक नर्भस पनि छु सायद, किनभने हामीले यस्तो चिज जजमेन्ट गर्न गइरहेको छ जसले हाम्रो जजमेन्टले गर्दाखेरि त्यो नानीको भविष्य उज्जवल हुनसक्छ है। अनि हामीले त्यही पाराले नै अब प्लानिङहरू गर्दैछ है। हामी सबैजना टिमहरू बसेर कस्तो पाराले गर्ने, कस्तो सिङ्गर्सलाई लिने हो, कहाँ कहाँबाट लिने हो, त्यो खालको प्लानिङहरू चल्दैछ।
एकदमै। अनि जति पनि इभेन्टहरू हामी देख्छौँ यस्तो प्रकारको है, विशेष गरेर एउटा हुन्छ नि ग्रान्ड लेभलको भनौँ, ठुलो लेभलको इभेन्टहरूमा प्रायः जसो चाहिँ हामीले अलिकति पाको उमेरको हुन्छ नि अलिकति मच्योर जजहरू देख्छौँ, तर तपाईँहरू दुवैजना एकदमै यङ हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ एज अ जज होइन, एज अ यङ जज कन्टेस्टेन्टहरूमा चाहिँ कस्तो प्रकारको कुराहरू, कस्तो प्रकारको खुबीहरू चाहिँ हेर्ने सोच्नु भएको छ?
फ्रेस सिङ्गर है, एकदमै फ्रेस र किनभने सबैजना अब पर्फेक्ट हुँदैन है। अनि हामीले चाहिँ सोचेको छौँ न जज मात्रै नगरेर लाइक हामीले सिकेको छ, किनभने म पनि अब कम्पिटिसन थ्रुबाट नै स्ट्रगल गरेर नै जति अहिले जे पनि छु सबै अब यसरी सिङ्गिङ रियालिटी सोजहरूबाट मैले धेरै कुछ सिकेँ र जुन चाहिँ मैले सिकेँ त्यो चाहिँ म सिकाउनुको लागि आएको, एक्चुअली भन्दा चाहिँ म सिकाउनु आएको। अनि हामीले चाहिँ like we are looking for complete singer जो चाहिँ भोइस मात्रै नभएर एक्स फ्याक्टर होस्, यो चाहिँ अब लाइक अर्को जर्नी अनि अब।
हजुर, त्यही हो। अब जस्तै मलाई सजलले फर्स्ट प्रपोज गर्नुभयो है फर this event, मैले उसलाई सोधेँ क्या, do you think I'm eligible for this? And because like अब नर्मली अघि तपाईँले भनेको चाहिँ हामीले जति पनि सोजहरू हेर्छ या जति पनि यस्तो इभेन्टहरू हेर्दाखेरि एउटा अब सिनियर पर्सन्सहरूलाई देख्छ क्या, बट why only seniors भन्ने कुरा आउँछ। कस्तो हुन्छ, प्लिज अफेन्डमा नलिनु है यो कुरालाई, बट ट्यालेन्ट भन्ने कुरा सबैकोमा छ। हामीले ठुलोकोबाट पनि सिक्न सक्छ, सानोकोबाट पनि सिक्न सक्छ। सायद उनीहरूले हाम्रोमा के देख्यो होला र उनीहरूको के होला नि त एउटा चेन्जेस, सायद यहाँदेखि एउटा चेन्जेस पो ल्याउने हो कि, र त्यो मोटिभ हो कि भनेर सायद हामीले जज गर्न सक्छ। त्यही अब कन्टेस्टेन्टमा हामीले त्यही अब भोइस हो यो, the voice of hills भन्छ नि, हामी भोइस त भोइस कम्स फर्स्टमा, र त्यसको बादमा उसको स्टेज पर्फर्मेन्स हेर्नुपर्छ, हेर्ने हो, अनि स्टेज प्रेजेन्स हेर्ने हो, उसको एक्स फ्याक्टर हेर्ने हो, त्यसरी नै हो।
एकदमै मैले अघि सुरुमै एउटा कुरा चाहिँ भनेँ है, म धेरै देख्छु कि यसरी कम्पिटिसनतिर भाग लिएर है भाइ बहिनीहरू जब आउट हुन्छ, एलिमिनेट हुन्छ है, अनि त्यो एउटा हुन्छ नि एक प्रकारको उहाँहरूको त्यो रियाक्सन भनौँ, अलिकति दुःख लाग्दो उहाँहरूले स्टेटसहरू विशेष गरेर सोसियल मिडियाको जमानामा सोसियल मिडियातिर म अपलोड गरिरहेको छु। म चाहिँ पर्सनली मलाई के लाग्छ भन्दाखेरि कुनै पनि यो कम्पिटिसनहरू हाम्रो सपना नै पुरा भएको चाहिँ होइन, एउटा सपनासम्म पुग्ने एउटा सिँढी जस्तो मलाई लाग्छ। हजुर त अब एक्सपिरियन्स हुनुहुन्छ, हजुरले पार्टिसिपेट गर्नुभएको छ साथीमा होइन, तपाईँ के भन्नुहुन्छ ती भाइ बहिनीहरूलाई जसले अब पार्टिसिपेट गर्दै हुनुहुन्छ कि यो विषयलाई लिएर चाहिँ?
म चाहिँ भन्छु त्यो shows it's like beginning, यो एन्ड चाहिँ हुँदै होइन। तपाईँले यहाँबाट जति पनि कुरा सिक्नुभयो त्यसलाई चाहिँ like it will help you a lot in coming future हुन्छ नि, कमिङ डेजमा तपाईँलाई एकदमै हेल्प हुन्छ। त्यो कुरालाई नर्चर गर्नुहोस्, फ्लरिस गर्नुहोस्। अनि अब त्यसरी नै like this is how you shine हुन्छ। अब डिसहार्टन नहुने, because competition भनेपछि त अब एकजनाले जित्ने नै हो। And like we have to be prepared अगाडि नै कि अब लाइक जित्नु त एउटा टार्गेट राख्नुपर्छ, सक्सेस is important. तर यदि म जितिनँ भने पनि जति पनि त्यो फेजमा उहाँले जति पनि सिक्नुभयो त्यो चाहिँ म एक्सपिरियन्स जति पनि कुरा सिक्नुभयो त्यो कुरालाई चाहिँ म I nurture, I flourish, त्यो कुरालाई चाहिँ म it will help me to blossom भन्ने हुन्छ, त्यो फिलिङ चाहिँ राख्नु पऱ्यो।
एक्सपिरियन्स।
एकदमै अन्त्यमा चाहिँ तपाईँहरूले होइन एज अ जज भनौँ न, यो जुन कम्पिटिसन छ होइन, भोइस अफ the hills स्वर सरगम होइन, यसलाई चाहिँ एउटा आउने फ्युचरमा आउने भाइ बहिनीहरूको लागि एउटा प्लेटफर्मको रूपमा कस्तो चाहिँ देख्दै हुनुहुन्छ, कति ठुलो प्लेटफर्म बन्न सक्छ?
हजुर, यो चाहिँ अब धेरै ठुलो प्लेटफर्म बन्न सक्छ, किनभने कसैको अब कस्तो हुन्छ, कति चाहेर पनि गर्नु सकेको हुँदैन, उनीहरूको लागि चाहिँ यो प्लेटफर्म बनेको हो है। अब हामीले त जस्ट उनीहरूलाई बाटो देखाउने खालि काम गर्दैछौँ, हिँड्ने काम उनीहरूको हो है, उनीहरू हिँड्नु पऱ्यो आफै। हामीले जस्ट बाटो देखाइदिन्छ, उनीहरू गएर त्यो मौकामा पुग्नु सक्नुहुन्छ, उनीहरूकोमा क्षमता हुनु पऱ्यो है, त्यही हो।
ओके, thank you भन्न चाहन्छु तपाईँहरूलाई पनि आफ्नो बिजी सेड्युलबाट मलाई टाइम दिनुभएकोमा, अनि एकदमै शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको लागि पनि एउटा च्यालेन्ज छ यो है, एकदमै स्वर सरगमले एकदमै राम्रो गर्न सकेको होस्, अनि तपाईँहरूको पनि हुन्छ नि यहाँदेखि नयाँ यात्रा एकदमै राम्रो यात्रा सुरु भएको होस्।
अनि म पनि सानो भन्न चाहन्छु, thank you so much RJ Sagar है, अहिले चल्दै गरेको ब्लगर है, मेरो एउटै कलमा तपाईँहरू आइदिनु भयो, अनि thank you so much for that है। यसरी नै काम गर्नुपर्छ, लाइक सिक्किम दार्जिलिङ भन्ने कुरा हुँदैन, कलाकार हुन्छ कुरा है, कलाकार जहाँको पनि कलाकार कलाकारै हो। यहाँ सिक्किमको कलाकार, दार्जिलिङ कलाकार या खरसाङ, कालिम्पोङ त्यो केही आउँदैन, कलाकार कलाकार हो। जस्तै तपाईँले मेरो एकै वचनमा आइदिनु भयो है, त्यसको लागि धेरै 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 धन्यवाद। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु, म अब जज बनाइदिएको छ त्यो हिसाबले सबै कन्टेस्टेन्ट्सहरूलाई है बी प्रिपेयर्ड, राम्ररी प्र्याक्टिस गरेर आउनुहोस् है, किनभने this might be a one chance हुन्छ नि क्या यो उयसमा चाहिँ। अन्त राम्रोसँगले तयार गरेर गीतको सेलेक्सन एकदम राम्रो होस् तपाईँहरूको, सो that हामीले सुन्ने बित्तिकै आह भन्ने एउटा मुखबाट निक्लोस्। एन्ड बी प्रिपेयर्ड। अनि यो चाहिँ तपाईँहरूको not only सिक्किममा खालि होइन, सबै एन्टायर हिल्सबाट, त्यही भएर नाम the voice of hills राखेको। Thank you so much.
Thank you.
जति पनि साथीहरूले यो भिडियोलाई पुरा हेरिदिनु भएको छ, सबैजनालाई म thank you भन्न चाहन्छु है। अनि यो पनि भन्छु, तपाईँहरूले यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसनको बटन पनि दबाइदिनु होला है, ताकि तपाईँहरूले मैले जब भिडियो अपलोड गर्छु थाहा पाउनुहुनेछ। अनि मेरो अन्य कामहरू पनि छ है, ती कामहरूलाई पनि हेरिदिनु होला, आफ्नो पनि प्रमोसन भइरहेको छ यहाँ। साथीहरूले हेरिसक्नु भएको छ, उहाँहरूले बताइसक्नु भएको छ, यो चाहिँ तपाईँको एन्ड चाहिँ होइन, एकदमै है। यो तपाईँले जित्नै भयो भने पनि तपाईँको जीवन नै यसले हुन्छ नि परिवर्तन गर्न सक्छ, तर जीवन नै तपाईँको बनाइदिन्छ, निर्माण गरिदिन्छ भन्ने चाहिँ होइन भनेर म पनि यहाँबाट भन्न चाहन्छु। जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूले दया गरेर यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि तपाईँकोमा ठाउँमा भएको प्रतिभाहरूले पनि यस स्वर सरगम जुन यो कम्पिटिसन छ यसमा भाग लिन पाऊँ। मैले अघि नै भनेको छु, यसको बारेमा लिङ्कहरू, डिटेल्सहरू म तल राखिदिने पनि छु। अनि मैले अघि पनि कुरा गरेको छु, यसको अडिसनको मितिहरू अघि नै हाम्रो सजलज्यूले बताइसक्नु भएको छ। आशा गर्छु तपाईँहरूले यसमा धेरैभन्दा धेरै साथीहरूले विशेष त भाग लिनुहुनेछ है। अनि यो जुन मौका छ, यो मौकामा तपाईँहरूले हुन्छ नि यो मौकाको फाइदा उठाइदिनु हुनेछ। अहिलेलाई चाहिँ म आरजे सागर पनि यस भिडियोबाट बिदा लिन्छु। तपाईँहरू भने एकदमै ह्याप्पी रहनुहोला अनि पोजिटिभ रहनुहोला। बाई।